यसको निर्माण सम्पन्न अन्तिम चरणमा पुग्दाखेरि फेरि खाडल बनाइएको छ।
भत्काएन, अब टाइममा सकेनन्, अनेक धेरै बहाना गरे, कतिचोटि मात्रै यो डिजाइन चेन्ज गर्नु, बनाउनु।
ग्वार्कोको फ्लाइओभर निर्माण सम्पन्न नहुँदाखेरिको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
मेरो रूपा कायस्थ। धेरै दुःख छ नि, एकचोटि काट्नलाई नि कति 10-15 मिनट लाग्छ, एकदम जाम हुन्छ क्या यहाँ।
विवेक थापा मगर, सरकार त्यस्तो हो कि इन्जिनियर त्यस्तो हो कि?
मेरो अवशेष श्रेष्ठ।
कस्तो छ ट्राफिक जाम यहाँको?
ट्राफिक जाम ठिकै छ, उ गरेको छ। यो अहिले भत्काउनु, यो पछि समस्या जुन देखिसकेपछि भत्काउनु भयो त्यो राम्रै हो।
हजुर,
पछि ठुलो दुर्घटना हुनुभन्दा अहिले भत्काएको राम्रै हो।
सरकारको 17.5 करोड रुपियाँ लगानीमा ग्वार्कोमा बनिरहेको फ्लाइओभर नेपालकै पहिलो यो एउटा आयोजना, यस्तो खालको संरचना ओभरपास भन्दा फरक पर्दैन, यो ओभरपासै हो, तर कतिपयले फ्लाइओभर पनि यसलाई भनिरहेका छन्। गरेको भए हो।
बेलैमा क्वालिटीको काम चाहिँ गरेनन्, अब त्यो ठिकै छ। अब यो चाहिँ अलिकति गर्नुपर्छ।
हस्, thank you. हस्, अहिले दिउँसोको समय हो तर पनि जाम छ।
हरिहर मण्डल।
कतिको हिँड्नुहुन्छ यो बाटो?
हिँडिन्छ कहिलेकाहीँ, समस्या छ यो त।
हजुर,
छिटै भइदिए राम्रो होइन, काम त गुणस्तर नै हुनुपर्छ नि। लागत लागिरहेछ, राज्यको पैसा लागिरहेछ भने राम्रो काम नै हुनुपर्ने हो।
सर कहाँ पुग्ने होला सर?
म यहीँ इमाडोल, अजय कुमार सिंह।
सरको शुभ नाम? अब यो निर्माण सम्पन्न हुन लागिसक्यो त फेरि भत्काइरहेको रहेछ नि त।
अब यो देशको यही हो व्यवस्था, के गर्ने, कहाँ मिलेन कुरो, अब जनताले दुख पाउने दुख पाइरहेको छ।
हजुर, यो बेलैमा निर्माण सम्पन्न नहुँदा कतिको दुःख छ, कतिको जाम छ यहाँ?
अब त्यो भनेर साध्यै छैन, सुन्ने वालै कोही छैन।